मुलुकले राजनैतिक रूपमा धेरै परिवर्तन गर्यो। अब आर्थिक रूपान्तरणको दिशामा काम गर्नुपर्छ भन्ने भाषण हरेक राजनैतिक दलका नेताले गर्दै आएका छन्। तर उनीहरूले भन्ने गरेको आर्थिक परिवर्तनको वातावरण भने कहिल्यै बन्न सकेन। देशको अवस्था राजस्वले चालु खर्च धान्न नसक्ने अवस्थामा पुगिसकेको छ भने पुँजीगत खर्च हुन नसक्दा विकास निर्माणका काम ठप्प जस्तै छ। चालु आर्थिक वर्षका लागि विनियोजित 17 खर्ब 51 अर्ब 31 करोड़को बजेट मध्ये जम्मा 3 खर्ब 2 अर्ब छुट्याइएको पुँजीगत बजेट पनि आर्थिक वर्ष सकिन लाग्दा 50% पनि हुन सकेको छैन। चालु खर्च भने 78% माथि नै पुगिसकेको छ। यस्तै राजस्व संकलनको लक्ष्य 77% मात्र भएको छ। आर्थिक वर्षको अन्त्यमा हुँदै गरेको सत्ता समीकरण फेरबदलको असर आर्थिक क्षेत्रमा कस्तो पर्ला त?
सरकारले इमान्दार भएर चाहिँ बजेट कार्यान्वयन गर्न गयो भने त अब नीति स्थिर हुने हो, कर्मचारी तन्त्र स्थिर हुने हो, त्यति धेरै फरक त पर्दैन। तर हामी कहाँ के देखिन्छ भनेदेखि यी जुन जुन राजनीति परिवर्तनहरू जति छिटो छिटो हुन्छन् यी जनताका लागि नभएर नेता आफैका लागि परिवर्तन भइरहेका कारणले गर्दाखेरि राजनीति परिवर्तन चाहिँ पुग्यो, अब चाहिँदैन, अब आर्थिक परिवर्तनतिर जाउँ भनिराखेको सन्दर्भमा अब शङ्का गर्ने चाहिँ केही केही प्रतिशत चाहिँ शङ्का गर्ने सम्भावना चाहिँ देखिन्छ।
पछिल्ला वर्षहरूमा मुलुक उद्योगविहीन बन्दै गएको छ। व्यापार घाटा 13 खर्ब 14 अर्ब माथि पुगिसकेको छ। यस्तो अवस्थामा बन्ने नयाँ सरकारका लागि आर्थिक क्षेत्रको चुनौती चान्चुने भने नहुने प्रष्ट छ। सामान्य र नियमित तरिकाको काम गराइबाट अर्थतन्त्रको संकट समाधान होला र?
बजेट प्रष्ट ढङ्गले आएका बजेटहरू त्यस्तो ठुलै चुनौती चाहिँ हुनु नपर्ने हो। तर कस्तो हो भने त्यहाँ कर्मचारी इमान्दार भइदिँदा र आउने अर्थमन्त्रीले इमान्दारी साथ काम गर्ने अवस्था आउँदा त कार्यान्वयन हुनसक्छ। तर अहिले राजनीति अन्यल कहाँनिर देखियो भनेदेखि यहाँ चाहिँ 22 सिट 32 सिटकाहरूले च्याखे थापेर चाहिँ तपाईँको राजनीतिमा सधैँभरि उथलपुथल गरिरहने र तत्काल छोड्दिन भन्दा पनि कस्तो हुन्छ भने जुन दलले समर्थन गरेको छ त्यो दलले छोड्ने बित्तिकै त अब बहुमत पुग्ने भन्ने त कुनै सम्भावनै भएन। यसरी लिङ्गरिङ भइरहँदा चाहिँ बजेट कार्यान्वयनमा चाहिँ समस्या देखिन्छ जस्तो लाग्छ मलाई।
कुनै पनि सरकारले 5 वर्षसम्म सरकार चलाउने अवस्था नबन्दा हरेक वर्ष समस्या दोहोरिँदै आएको छ। जनजीविकाका मुद्दातर्फ कुनै सरकारले पनि ध्यान दिन सकेका छैनन्। राजनीतिको यो गन्जागोल अवस्थाले अर्थव्यवस्थालाई पनि भताभुङ्ग बनाउने त होइन भन्ने आशंका व्यक्त छ। यसतर्फ नयाँ गठबन्धनको ध्यान जान जरुरी छ। एमएस समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ।